आज मुख्यमन्त्रीले विभिन्न युनियन मिनिस्टरको दैलो दैलोमा भिख मागेको हामी देखिरहेका छौँ। उहाँहरू प्रत्येक युनियन मिनिस्टरहरूलाई भेटिरहनु भएको छ कि सिक्किमको लागि भिख माग्नुहुँदैछ। आज भिख ल्याएको पैसाले आज उहाँहरूले यत्रो इभेन्ट गरेर, आज मजा गरेर, मन्त्रीहरू नाचेर गर्दैछ। एउटा महान पर्व दसैँ नजदिक आइसकेको छ र आज वान फ्यामिली वान जबमा गर्नेको 7 महिना हुँदाखेरि पनि सेलेरी उहाँहरूले पाउनु भएको छैन। र अब यस्तो बेलामा हामीले धेरैजनासँग भेट्यौँ, बातहरू मार्दाखेरि यस्तो अवस्था छ, जतिले गान्तोकमा आएर, जस्तै पाक्किमतिरको मान्छेहरू अरू अरू ठाउँको गान्तोकमा यहाँ आएर वान फ्यामिली वान जबमा काम गर्दैछन् भने उनीहरूले चाहिँ आज रासन पानी पनि घरबाट, के अरे रेन्ट तिर्ने पैसा पनि घरबाट, सबै थोक घरबाट ल्याएर 7 महिनासम्म उनीहरूले गर्दैछन् भने अब उनीहरूले त्यो 10-12 हजारमा काम पाउने आजसम्म पनि त्यो 7 महिनासम्म पाएन। तर सरकारकोमा यत्रो ठुल्ठुलो इभेन्टहरू गर्ने, सेलिब्रेसन गर्ने पैसा त पर्याप्त करोडौँ पैसा छ, तर उनीहरूको आज 1 महिनासम्मको पैसा दिन सक्ने क्षमता आज सरकारकोमा किन छैन? यो चाहिँ इकोनोमिक क्राइसिसको एउटा लक्ष्य हो कि होइन, सुरुवात हो कि होइन, सरकारलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। त्यसरी नै हामीले अब हेर्दै जाँदाखेरि आज कस्तो अवस्थामा उहाँहरू छन् नि, यो छोडौँ कि गरौँ भन्ने अवस्थामा उहाँहरू पुगेको छ। छोडौँ भन्दा 7 महिना भयो, छोडेपछि अब झन् त्यो पैसा पाउँछ पाउँदैन, गरौँ भन्दाखेरि घरबाट ल्याएर सेलेरी तिर्दैछ। आज गरिब वान फ्यामिली वान जबमा चाहिँ कुनै मन्त्रीको छोराछोरी र ठुला ठालुका छोराछोरी छैनन्, गरिबको छोराछोरी छ। तर गरिब आमा बाउले चाहिँ त्यो नानीहरूलाई सानो जबमा चाहिँ घरको केही सहयोग हुन्छ कि, केही आर्थिक सहयोग हुन्छ कि भनेर उहाँहरूलाई त्यहाँ झुन्ड्याएको हो। तर 7 महिनासम्म चाहिँ सेलेरी नपाउँदा त्यो घरबाट सबै कुरा ल्याएर घरको रेन्टसम्म तिर्नुपर्ने अवस्था हुँदा त्यो फ्यामिलीमा के गुज्रिन्छ, यो पनि यो चाड एकदमै नजिक छ, दसैँको मुखमा यस्तो अवस्थामा छ। तर सरकारले यत्रो ठुलो ठुलो इभेन्टहरू गर्छ, मन्त्रीहरू आज मजाले नाचिरहेको देख्छौँ, यतापट्टि उहाँहरूको हालत देख्दा हामीलाई अचम्म लाग्छ। र आज हेर्छौँ यस्तो इभेन्टहरू गर्ने पैसा उहाँहरूकोमा छ। आज मुख्यमन्त्रीले विभिन्न युनियन मिनिस्टरको दैलो दैलोमा भिख मागेको हामी देखिरहेका छौँ। उहाँहरू प्रत्येक युनियन मिनिस्टरहरूलाई भेटिरहनु भएको छ कि सिक्किमको लागि भिख माग्नुहुँदैछ। आज भिख ल्याएको पैसाले आज उहाँहरूले यत्रो इभेन्ट गरेर, आज मजा गरेर, मन्त्रीहरू नाचेर गर्दैछ। आज के यो आज दुनियाँभरको इभेन्टहरू पहिला पहिला हुँदैन थियो र घर घरमा हुन्थ्यो। तर आज यो इभेन्टलाई राजनीतिकरण, हरेक कुरालाई राजनीतिकरण, धर्मलाई राजनीतिकरण, आज नेसनल फेस्टिभललाई राजनीतिकरण, यस्तो अवस्था डमाडोल अवस्था आज बनाएको हामीले छर्लङ्ग देखेको छौँ। र हाम्रो माग छ, यो जति पनि हाम्रो भाइ बहिनीहरू लागेको छ, यो दसैँ अगाडि नै सरकारले उहाँहरूको 7 महिनाको सेलेरी दिनुपर्छ र उहाँहरूको चाड खालि आज मन्त्री र एमएलएहरूको घर मात्रै उज्यालो नहोस्, ती गरिब आमा बाउको घर पनि उज्यालो होस् भन्ने हामी यहाँबाट एउटा माग गर्छौँ।